यो 3 वर्षको लागि होइन, अब एक वर्षमा पनि एउटा केही काम गरेर देखाएको भए त्यो हाम्रो प्रतिवेदनै पेस गर्नुभयो होइन। अब 3 अहिले त अब त्यो एउटा सुरुमा इनिसिएट गर्दाखेरि एउटा दुईवटा काम गरेर देखाएर एउटा एनुअल जेनरल मिटिङ कल गर्ने हो, त्यसमा त अलिकता काम अवेरनेसको काम गर्नुभएको छ भने अब त अब एउटा यो अब अहिलेको इलेक्सनबाट यसरी छानिएर एकदम इन्ट्रेस्टसहित होइन, म भएका सबै साथीहरू आएर देखियो होइन। त्यसले गर्दा अब एक्सपेक्टेसन मेरो अथवा हाम्रो जुन हाम्रो साधारण सदस्य योभन्दा बाहिरका सदस्यहरूको एउटा के एक्सपेक्टेसन हुन्छ भने अब कमिटीले एकदम एक्टिभली काम गरोस् होइन। इन्फर्मेसन सेक्युरिटीको लागि अब हामीले यसको इम्पोर्टेन्सहरू कस्तो छ, के छ, के चाहिन्छ भनेर अहिले मैले भनिराख्नु परेन, किनभने यो हामी सबैको लागि चाहिएको छ। हामी आफ्नै IT सेक्टरमा काम गरिराखेका छौँ। म जस्तो सिभिल एभिएसन अथोरिटीबाट रिप्रेजेन्ट गर्छु भने अब मैले त्यहाँ इम्प्लिमेन्टेसन स्ट्राटेजी जुन मैले त अघि भने जस्तो मैले सेक्युरिटी पार्ट भन्दा पनि मलाई इम्प्लिमेन्टेसन स्ट्राटेजी त्यो पार्टमै फोकस छ डेफिनेटली। अब सेक्युरिटीमा एउटा त्यो एउटा इम्प्लिमेन्टेसनलाई एउटा स्टेजमा लैसकेपछिको नेक्स्ट स्टेज भनेको फेरि सेक्युरिटी नै हो, त्यसपछि हेर्ने भनेको सेक्युरिटी नै हो। त्यसले गर्दाखेरि मलाई एउटा के रिफरेन्स होस् यो भन्दाखेरि चाहिँ अब मैले इम्प्लिमेन्टेसन गर्छु, त्यहाँ एउटा स्टेजमा एउटा लैजान्छु, त्यसपछि इमिडिएटली मैले यही कमिटीलाई सम्झेर ल साथी जसरी जान सकिन्छ त्यस्तो खालको इन्भाइरोमेन्टमा इमिडिएटली मैले यहाँ क्वेसन राखेपछि यहाँबाट एन्सर आओस्, यहाँबाट सोल्युसन होस्। अब यहाँबाट त्यस्तो नहोस् कि रिसर्च छैन, यो छैन, हामी अध्ययन गरौँला फेरि गरौँला अब बसौँला भन्ने त्यस्तो नहोस् कि अलरेडी प्रिपेयर भएर साथीहरू अब यस्तो, किनभने एक्सन टिम जुन के अरे इमर्जेन्सी रेस्पोन्स टिम भनेको छ भने चाहिँ इमिडिएटली त्यसको नामअनुसार इमिडिएटली त्यहाँ यस्तो सिचुएसन आउन सक्छ, त्यो सिचुएसनमा यस्तो सोल्युसन हुन्छ भनेर हामीसँग सोल्युसन रेडिमेड होस् होइन। त्यसको लागि चाहिने भनेको काम र के हो भन्दा स्टडी नै हो, हामीसँग रिसर्च गर्ने हो। अहिले आएको जुन थ्रेटहरू छ, नयाँ थ्रेटहरू कति आइरहेका छन् त्यसमा हामी अप टु डेट हुने हो, डे बाई डे मात्रै नभनेर hour by hour up to date हुने हो। त्यो स्टेजमा यो कमिटी रहोस् होइन। र अबको अहिले मैले धेरै एक्सपेक्टेसन गर्नुभन्दा पनि हामी त्यो स्टेजमा भयौँ भने यस्तो खालको इन्फर्मेसन सेक्टरको अवेरनेस प्रोग्राम चाहिँ कन्टिन्युस होस् होइन। त्यसअनुसार हामीले चाहिँ एनुअल कुनै अब पत्रिकै भनौँ अथवा अनलाइन पोर्टलमा कुनैमा चाहिँ हामीले गरेको रिसर्चहरू कहीँ कहीँ हामीले हेर्न पाइयोस् है। यति काम चाहिँ एटलिस्ट होस् भन्छु है। यो चाहिँ यो अब यो 3 वर्षको पिरियडको लागि पनि नभएर यो नेक्स्ट इयरको पिरियडभित्रै यतिको होस् होइन। त्यसपछि त तपाईँहरूले नै आफ्नो प्लान बनाएर कसरी अगाडि लैजान सक्नुहुन्छ, तपाईँहरू त्यो प्लान पनि हामीले एक्सपेक्ट गर्छौँ होइन। यति भन्दै अब यो नयाँ जुझारु टिमको लागि 3 वर्षको कार्यकाल सफल रहोस् भन्दै शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।